तिनचोटि हामीले सुन्यौँ र पनि अझै हामीलाई चाहिँ त्यसमा एउटा तृप्ति भन्छ नि, अझै नभए अझै फेरि सुनौँ जस्तो एउटा अनुभव चाहिँ नै त्यहाँ बसेर मैले सम्हालेँ। होइन भने कतिपय गीतहरू के हुन्छ भने एकचोटि हेरेर सुनेपछि ए छोडिदिउँ भन्ने जस्तो हुन्छ, तर तिनचोटि सुन्दाखेरि पनि अझै फेरि एकचोटि सुनौँ भन्ने यो गीतले चाहिँ बनायो। अब यो गीतको गायकी कस्तो छ भन्ने बारेमा मभन्दा आधिकारिक पर्सन भनेको राजेशपाल राई हो, होइन? अब यसमा अभिनय कस्तो छ भन्ने बारेको आधिकारिक मान्छे भनेको दयाहाङ राई हो। सङ्गीत कस्तो छ भन्दाखेरि पारस सुब्बा हो नि त, यो हाँस्ने कुरै होइन। डाइरेक्सन कस्तो छ भन्दाखेरि रामबाबु गुरुङ अघि यहाँ देखाएको थिएँ, उहाँ अहिले बाहिर निस्किनुभयो, सायद चुरोट खान जानुभयो होला। र
व्यावसायिक छ, कार्यक्रम आफै चलाउँ कि भन्ने छु, तर आँट छैन। मैले खालि तपाईँहरूलाई मेरो लागि यहाँसम्म आइदिनु भयो, यस कारणले भरे म बोल्न पाउँछु पाउँदिनँ, फेरि बोल्ने यहाँ लर्को हुन्छ, भरे बोल्न पाउँछु पाउँदिनँ। यहाँ खालि यति मात्रै हो कि यहाँनिर मेरो कुरालाई सुन्दिनँ, मेरो गीतलाई सुन्दिनँ या भिषण मुकारुङको लागि भनेर यसरी आइदिनु भएको छ, धन्यवाद छ। विशेष गरी यो गीत बनाउनको लागि विज्ञान राई भाइ र योगेन्द्र राईले ठुलो मेहनत गर्नुभएको छ। यसको लागि म अहिले नै धन्यवाद भन्छु। किन भन्दाखेरि यसमा आर्थिक लगानी मेरो छैन। मेरो पहिलोपल्ट जीवनमा पहिलोपल्ट म्युजिक भिडियो बन्यो कि मेरो आफ्नो आर्थिक लगानी बिना भाइहरूको अथक मेहनतले बनेको छ। यस हिसाबले पनि म भाइहरूलाई एकदमै मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। आजको यस कार्यक्रमलाई विधिवत रूपले सञ्चालन गरिदिनका लागि म मेरा मित्र मिता पनि भन्छु, भीषण, उसको नाम पनि भीषण हो, भीषण राईलाई म यहाँहरूले जोरदारका तालीका साथ, एकजना पत्रकार पनि हुनुहुन्छ, उहाँलाई जोरदारका तालीका साथले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र अहिलेको व्यस्त अभिनयमा पोख्त हैन, र उहाँलाई म सायद बुझ्नुहुन्छ होला, घामपानी नायक पनि भन्छु। उहाँलाई पनि म मञ्चमा अतिथिको लागि आसन गर्नु बोलाउन चाहन्छु। सन्त मुकारुङ दाईलाई पनि मैले देखेको थिएँ, उहाँलाई पनि मैले आतिथ्यको लागि अनुरोध गरेँ। हुन्छ, उहाँ फेरि आएपछि म फेरि उहाँलाई फिल्म मेकर आदरणीय दाई पदम सुब्बा दाईलाई पनि मैले आतिथ्यको लागि सम्झिएँ। संस्कृतिकर्मी आदरणीय दाई तीर्थ मुकारुङ दाईलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मैले आतिथ्यको लागि सम्झिएँ। आदरणीय र यस कोही उदास नामक यो म्युजिक भिडियोका नायक योगेन्द्र राईज्यूलाई पनि मैले सम्झिन चाहेँ। र हाम्रो निर्देशक भर्खरै जम्दै गर्नुभएका आदरणीय भाइ राकेश राईज्यूलाई पनि मैले सम्झिन चाहेँ। राजेश राई पुमा यस गीत कसरी जन्मियो हैन, कसरी लेख्नुभयो भन्ने कुरा चाहिँ अब हामी दर्शकलाई त्यति थाहा नहोला र त्यसको बारेमा र यो गीतको भिडियोको बारेमा छोटो मन्तव्य राखिदिनु न म आदरणीय दाई अथवा यस गीतको सङ्गीतकार शुभ मुकारुङ दाईलाई म यहाँ बोलाएँ।